हेलो साथीहरू, सबैजनालाई सेवा र नमस्ते। म चाहिँ मनिष हेम्ब्या र हजुरहरूलाई फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। अनि म चाहिँ के भन्छु भने, जो जो मेरो भ्लगमा नयाँ हुन्छ, प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्छु। अनि म चाहिँ आज 1 बजी भ्लग स्टार्ट गरेँ। अनि म चाहिँ एकछिन सुतेँ अघि दिउँसो। अनि पानी परिरहेको थियो नि त। अनि अहिले चाहिँ पानी पनि परिसकेर घाम टल्क्यो। अनि म चाहिँ एकछिन बेतिर जाउँ न त, के हुँदैछ भनेर म चाहिँ, सास बढ्यो, म चाहिँ बे घरतिर जाँदैछु होइन। अनि आमा चाहिँ अघि बिहानै गएर काम साम सघाइसकेर फेरि आउनुभयो। अनि म चाहिँ यता आएको, म चाहिँ सुतिबसेँ। अनि अब के हुँदैछ बे घरमा म तपाईँलाई देखाउँछु ल। हिजोको भ्लग हेर्नुभयो होला बेलुकाको बेको, त्यो पनि रमाइलो भएको थियो। अनि यहाँ हेर्नु, म चाहिँ बे घर आइपुगेँ। च्याब्रुङ नाच्दैछ जस्तो छ, हेर्नु साथी। अनि साथीहरू, मैले चाहिँ सिलाम सागमा झापाबाट ल्याएको थिइनँ र मैले लगाएको छैन सिलाम सागमा। यहाँ आमाको त रहेछ, तर पिङ्क कलरको रहेछ, लगाइनँ ल मैले। रहेछ यहीँको लोकलहरूले नाच्दै हुँदो रहेछ च्याब्रुङ चाहिँ। हिजो चाहिँ अर्कै दुईवटा टिम छ, यो चाहिँ भालचोककै हो। अनि यस्तै छ यहाँ, खाना उयोहरू हुँदै रहेछ। नाच्दैछ। सबजना बसिरहेको। यहाँनिर हाम्रो साथीहरू चाहिँ पुरा बेहोसमा, एकजना एकजना यता। रहेछ नि भालचोककै साथीहरू। अनि हामी अब लिम्बूहरूको चाहिँ के हुन्छ भने च्याब्रुङ डान्स हुन्छ र च्याब्रुङ डान्स चाहिँ एउटै खालको मात्र हुँदैन क्या, च्याब्रुङको नाच्ने तरिका पनि धेरैवटा हुन्छ। हिजोको च्याब्रुङ चाहिँ अर्कै ठाउँको हो र डान्स अर्कै पनि हो र यहाँ आज नाचिँदै गरेको अर्कै हो र यो अर्कै ठाउँको हो। ठाउँअनुसार डान्सहरू हुन्छ। यो चाहिँ पाँच थरको, यो अर्कै खालको छ। म अब बाहिर निस्केर अघि देखाएँ, भरे देखाउँछु ल। अब बुझ्नुभयो नि, अर्कै अर्कै हुन्छ क्या डान्स। के छ खबर? अनि तपाईँहरूलाई थाहा छ होइन। अनि म चाहिँ यहाँ बेमा अघि आइसकेको, अघि मैले तपाईँहरूलाई च्याब्रुङ पनि देखाइसकेँ। अनि म चाहिँ यहाँ आएको, मैले चाहिँ के कुरा देखेँ भने मेरो सब्सक्राइबरहरू भेटेँ क्या यहाँ। अनि मेरो सब्सक्राइबरहरूले ठ्याक्कै मेरै भ्लग हेर्दो रहेछ, हो कि? सब्सक्राइबर हो नि? तिनैजनाले सब्सक्राइब गरेको रहेछ। म नि यस्तो सब्सक्राइबरहरू भालचोककै। साँच्ची है, यो चाहिँ मैले होइन, अलरेडी सब्सक्राइब गरेको थियो नि।
हजुर दाइ।
हजार होइन, हजुर। यहाँ चाहिँ अब बेहुला बेहुली निकाल्दै हुनुहुन्छ। देखिएन क्यामेराम्यान छेकेर। हामी चाहिँ ल अब यता हिँड्यौँ।
सबैजना लिएर हामी बाहिर गेटतिर जाँदैछौँ बेहुला बेहुली लिएर। रमाइलो भइरहेछ। यस्तै छ। बन्दुक पड्क्यो अहिले भर्खर। हामी चाहिँ अहिले बेहुली लिएर आएको ल, सबैजना हेर्नु होला। उयो परसम्म चाहिँ बेहुली त्यहाँ थियो, अनि बेहुलीलाई लिएर आएर हामी फेरि घरतिर जाँदैछौँ। हामी चाहिँ बेहुली लिएर फेरि बेघर आइसक्यौँ। गल। बेहुली लिएर आइसकेको, बेहुली लिएर आएर यो बेहुली। अब म चाहिँ अब खानुपर्ने हुन्छ कि मैले, अनि खाइसकेर म बोल्छु। सुँगुरको मासु छ, चिप्स छ, काँक्रा छ, मुला छ, गाजर छ, अचार छ, भात छ, दाल छ। अनि उहाँहरूले मलाई दिनुभएको खाना। अनि दाइ र म चाहिँ खानु लाग्यौँ। त्यो नजारा सबजना खाँदै हुन्छ। यहीँ देखाएँ। ल, अहिले एकछिनमा भेटौँ। अहिले चाहिँ खाना खाइसकेँ। अब खाना खाएर हामी बाहिर निस्किन्छौँ हात धुन। दाइ आउँदै हुन्छ। थाल लगिहाल्नुभयो, थाल देखाउनु पाइनँ। अब हामी यहाँ हात धुन्छौँ। यस्तै छ, डान्स हुँदैछ है साथीहरू। हेलो साथीहरू, अब चाहिँ म यहाँ माथि टाढमा स्टोर रुममा आएको छु। म तपाईँहरूलाई के के देखाउँछु हेर्नु सक्। कोकहरू, यो सबै रक्सी, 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 सबै रक्सी। अनि म तपाईँहरूलाई एकजना यहाँ मान्छेलाई देखाउँछु ल, उहाँ चाहिँ सुतिराख्नु भएको छ। ऊ टाउको त्यहाँ राखेर सुतिराख्नु भएको छ। उहाँ चाहिँ स्वर्ग भएको छ र सुतिराख्नु भएको छ। स्वर्गलोक पुगाउने मान्छे यहाँ हुनुहुन्छ। अनि यहाँ भाग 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 छ मासु। यो सबै पठाइदिने। अनि यो रक्सीहरू ल्याइदिन्छन् होइन, अनि फेरि फिर्तै दिनु।
अब त्यो सानो सानो पात तान्छ
यस्तो हुँदो रहेछ। साथीहरू, म चाहिँ घामले गर्दा यसरी यो अनुहार यसरी घाम आएर मैले यसरी यहाँ छेकेर राखेको होइन। मैले चाहिँ अहिले के जानकारी पाएँ भन्दाखेरि थाहा थिएन है मलाई चाहिँ यो कुरा। यो दुईवटा खाने ठाउँ बनाउनुको कारण चाहिँ यो बाहुनको भान्सा अरे, बाहुन छेत्री बाहुनको हो नि भाइ। अनि पल्लो लिम्बूको होइन, अनि त्यो पल्लो चाहिँ मतवालीको अरे, अनि यो चाहिँ लिम्बू, ए, यो चाहिँ छेत्री बाहुनको अरे। पहाडमा चाहिँ भान्सा छुट्टै छुट्टै हुँदो रहेछ, छेत्री बाहुनको र मतवालीको। उयो पल्लो मतवालीको र यो छेत्री बाहुनको। भान्सा मात्र नभएर यो पकाउने ठाउँदेखि लिएर धारा पनि छुट्टा छुट्टै हुँदो रहेछ क्या। मलाई यहीँ आएर थाहा भएको। पहिले मामाकोमा नि, हाम्रो मामाको बिहेमा पनि यतापट्टि बाहुन छेत्रीको थियो, यतापट्टि राई लिम्बूको थियो। अनि यो बाहुन छेत्रीको चाहिँ भान्सा उयो, यो देखेको यो मान्छेहरू छ नि त। अनि राई लिम्बूको चाहिँ उयो परको उयो गेटमा उ यहाँ साडी लगाएर बसेको केटी चाहिँ उता भित्र। अनि धारा पनि यतापट्टि बाहुन छेत्रीको छ, यतापट्टि उयोको छ, के अरे, यतापट्टि मतवालीको छ, उतापट्टि छेत्री बाहुनको। धारा पनि छुट्टै छ। खाना खाने ठाउँ, पकाउने ठाउँदेखि लिएर धन्दा गर्ने ठाउँ, हात धुने ठाउँ सबै छुट्टै छ छेत्री बाहुनको। त्यस्तो हुँदो रहेछ है यहाँ चाहिँ। अब तल चाहिँ हाम्रोतिर चाहिँ गडाम गुडुम एउटैमा हो, यहाँ चाहिँ छुट्टा छुट्टै हुँदो रहेछ। नयाँ कुरा सिक्यो। साथीहरू, म चाहिँ अब बिहे गर्दै घर फर्किँदैछु।
अब म एकछिनतिर फेरि जान्छु, यो कपडा फेरेर जान्छु, अर्को कपडा लगाएर जान्छु। अनि म चाहिँ एउटा कामको लागि झरेको खासमा, भरे भन्छु। उता चाहिँ सकेको त छैन, भरे बेलुका खाना उतै अरे। अनि घर आएपछि ल अब फेरि यहाँ बेघरमा आइसकेको छु। अब म तपाईँहरूलाई यहाँ च्याब्रुङ देखाउँछु ल फेरि। च्याब्रुङ नाच भइरहेछ यहाँ। हाम्रो लिम्बू समुदायहरूको सबै गहना लगाएर हाम्रो बोजूहरू तयार हुनुभएको छ। साथीहरू, अब चाहिँ बेहुलीलाई घरभित्र भित्र्याउने तयारी हुँदैछ भने उतानिर चाहिँ उतापट्टि च्याब्रुङेहरू नाच्नु थाल्यो। अब बेहुलीलाई चाहिँ घरभित्र भित्र्याउने, हिजो ल्याएको, अब आज भित्र्याउने बेहुलीलाई घरमा। अनि उतापट्टि चाहिँ पुरा च्याब्रुङ डान्स पुरा भइरहेछ भने यता चाहिँ नौमती बाजा बजिरहेको छ र अब बेहुलीलाई ल्याउने। अब चाहिँ बेहुलीलाई भित्र भित्राइसकेर यहाँ बाहिर नाचिँदैछ। पर्सी। अब चाहिँ बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने बेला भएको छ।
त्यो हो।
लगो।
गुड। चढाउनु ओर्नु केही छैन यो भुर्चेलाई पनि के, हेर कति हतार भएको। सिन्दुर चढाउँदो रहेछ नि हाम्रो जस्तो भयो हौ, के साह्रो हतार गरेको नि। ए, लौ लौ परमेश्वर तिमी। अब चाहिँ चढाउने रहेछ नि अनि।
सानो भाइहरूको च्याब्रुङ।
साथीहरू यहाँ हेर्नु होला, आफआफ्नो दुनियाँमा छन् मान्छेहरू। कोही चाहिँ उता सिन्दुर हाल्दैछ भने, कोही चाहिँ बाजा बजाउँदैछ भने, कोही चाहिँ गीत बजाउँदैछ भने, कोही चाहिँ नाच्दैछन्, कोही चाहिँ खाइसके। आफ्नो दुनियाँ छ। उता धन्दा गर्नेहरू धन्दा गर्दैछन्, यता खाना सब्जी पकाउनेहरू गर्दैछन्, मासु काट्ने काट्दैछन्, उता नाच्ने नाच्दैछन्, धान नाच्ने नाच्दैछन्, सबै आफ्नो ठाउँमा छ, बाल छैन। साथीहरू होइन, म चाहिँ अहिले यहाँ तलबाट यता आउँदै थिएँ अनि यहाँ के गर्नु अरे बुवा? तपाईँहरूलाई कसले थुनिदिएको?
अब यी हाम्रो उहाँहरूले।
उबी उबी, म झनै लडेँ। अनि यहाँनिर चाहिँ उहाँहरू चाहिँ मातेर यहाँ थुन्नु भएको रहेछ। अब मलाई खोल्दै खोल्दै भन्नुहुन्छ, अब खोलिदिनु त होला नि।
हुकुम छैन।
ल म खोलिदिन्छु ल। अब खोलिदिनु कि नखोलिदिनु साथीहरू, गाह्रो पऱ्यो। तिनजना मात्नु भएको रहेछ, एकजना महिला पनि, एकजना दुईजना पुरुष।
होइन कि यो त मेरो माइती हो नि, त्यहाँ त म मासै
खै
झोलै हरायो भने झोलो कसले लगाउला? मासै मेरो बाबा म।
अब म खोलिदिनु पऱ्यो एकछिन, म दाइलाई भन्छु। दाइ बिचरा माया लाग्यो हौ, खोलिदिउँ ल। हामी पनि नभनौँ, केही नभनौँ, खोलिदिउँ, जहाँसुकै जाओस् जाओस्।
खै अब के कसले थुनेको फेरि भरे तल गएर जानु लाग्छ।
जाओस् न त बिचरा, खोलिदिनु। एकजना महिला पनि हुँदो रहेछ। यहाँ मान्छे गए के गर्नु त हौ? अनि माया लाग्दो भएर दाइ दाइ भन्छ, को चाहिँ दाइ दाइ भन्छ बिचरा। एकजना दुईजना बुवा अनि एकजना आमा चाहिँ मातेर इलित्तै भएर थुन्दैको रहेछ क्या त्यहाँ। अब हामीले त्यसै छोडिदिनु पनि भएन, भरे मातेर उता के गरेर हो कि। अघि एकजना पनि ढलेर घरै पुऱ्यायो अघि एकजनालाई चाहिँ अटोमा। यस्तै छ, यस्तै हुन्छ है साथीहरू बे। साथीहरू अब म चाहिँ खोलिदिनु पर्यो बिचरा बाजेहरूलाई। खोलिदिन्छु ल, खोलिदिनु। अब म खोलिदिनु पर्यो, डर लाग्यो हौ मलाई त। जेल। मैले चाहिँ खोल्दै अनि पुरा मलाई कुट्नु पो खेदाउँदो रहेछन् आमै, मैले थुनिदिएको भनेर। तर मैले थुनिदिएको होइन। अरे यताभित्र त सबै रुमहरू रहेछ नि।
आउन।
ए यस्तो रहेछ नि त यहाँभित्र त।
केटाकेटीको चाहिँ बिन्दास।
एकजना भाइ चाहिँ पुरा बिहोस यहाँ। भाइ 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 बिचरा धनै कुटेर पो खेदाएको थियो आमैले त, झन् मलाई चाहिँ खोलिदिनु अरे। मैले ढोका खोलिदिएको, मलाई पो खेदाउँदो रहेछ। अब तिनीहरू एकैछिनमा त्यहाँ तल पुग्छ कि अनि अहिले फेरि थुन्नु ल्याउँछन्। यस्तै छ साथीहरू। अब म चाहिँ गलेँ बाहिर बस्दा बस्दा होइन। अनि अब बाहिर के के हुँदैछ त्यो चाहिँ तपाईँहरू नहेर्नु। अहिले अघि मैले सिन्दुर हालेको देखाएँ, अब बेसक्यो, नाच्ने नाच्दैछ, आफ्नो ठाउँमा के के गर्ने मैले अघि भनिसकेँ, उनीहरू त्यही गर्दैछन्। अनि म चाहिँ अब गलेँ। अनि अब यस्तै हो लिम्बूको बिहे। अब भोलि लास्ट दिन पाहुना बिदाई, त्यो पनि ल्याउँछु, त्यो चाहिँ अर्को भ्लग। तिनटै भ्लग हेरिदिनु होला। फर्स्ट पाहुना आउने दिन, सेकेन्ड यो आजको, अनि थर्ड चाहिँ भोलिको आउँछ, सबै हेरिदिनु होला। लिम्बू कल्चरको बे सकेसम्म मैले सबै देखाउनु खोजेको, कस्तो लाग्छ साथीहरू। अब म चाहिँ बे घरबाट आएँ, बे चाहिँ अझै सकेकै छैन, भोलिसम्म हुन्छ बे। अनि आमा पनि आउनुभएको छैन, आमा पनि उतै हुन्छ। आमा त पुरा धान नाच्दै हुन्छ, म भरे भिडियो हाल्छु। धान नाचिराख्नु भएको छ आमा त सोल्टीहरूसँग। अनि म चाहिँ दाइसँग गफ गर्दै बसेको थिएँ, मलाई नि निन्द्रा लाग्यो। अनि म चाहिँ आमालाई भनेर आएँ, कति बज्यो? ठ्याक्कै 11:40 भएछ। म धेरै बस्न सक्दिनँ, म चाहिँ आइहालेँ। त्यही हो साथीहरू, आजको भ्लग चाहिँ एकदम राम्रो भयो हुन्छ होला। अब एडिट गरेपछि नै थाहा हुन्छ साथीहरू होइन। कस्तो केर्रा आयो यो रात परेर होला। अब मलाई अब धेरै निन्द्रा लाग्यो साथीहरू, म नि अब सुत्छु। कस्तो लाग्यो भ्लग हेरेर भनिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला नयाँ हुनुहुन्छ भने। त्यति भन्दै म तपाईँहरूबाट आजको भ्लग बिदा लिन चाहन्छु। Bye bye. अब भोलि पाहुना बिदाईको भ्लग आउँछ। बाई।